OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Horlicks, Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Co-sponsored by
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner
Bhutan is the only happiest country in the world.
कर्माको खेल हो यो सबै।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
मुनाको सिउँदोमा मैले लगाएको सिन्दुर अझै छ, अनि पोते पनि छ। मेरी श्रीमती मुना खोइ?
होइन, यो पागल हो कि के हो? एकचोटि भनेको बुझ्दैनस्? मुना अपहरणमा परी। मान्छे यहाँ बिहे रोकिएर तनाव भएको बेला जिस्क्याउँदो रहेछ।
मैले जिस्क्याएँ? पक्का पनि मुनालाई यसैले मारेर फालेको हुनुपर्छ। अनुहारै मान्छे मार्नेको परेछ। मेरी श्रीमती मुनालाई तिमीहरू सबजना मिलेर मारेर फाल्यौ। बिहे गर्न मानिन होली, त्यही भएर घाँटी थिचेर मारेर फालेर यो नाटक गरेको हुनुपर्छ।
हामीले चाहिँ मुनालाई किन अपहरण गर्नु र भन्या? मरिजाउँ, हामीलाई मुनाको बारेमा के पनि थाहा छैन। हामी दुईवटी मुनाको बिहे खान जान भनेर तयार भएर बसेका, मुना हराइरे भनेको सुनेर छक्क पर्यौँ।
त्यही पनि तैँले मुनालाई बिर्सिसकिस् त, किन मुना मुना भनेर मर्न लागेको? अर्काकी हुन लागेको श्रीमतीको तँलाई के को चासो?
यदि मुना यहाँ भएकी भए यति बेला यो आँगनमा पञ्चै बाजा बजिरहेको हुन्थ्यो। कुन चाहिँले आएर अपहरण गरेर लिएर गयो, अहिले हाम्रो बाजा बजिरहेछ।
मेरी छोरी हो, मेरी छोरी हराउँदा त्यसलाई के को चासो?
मुनालाई जसरी भए पनि खोज्नुपर्छ, नत्र भोलिसम्ममा हाम्रो हातमा हतकडी हुन्छ।
रामदाईलाई तत्काल बोलाएर यो ठाउँबाट अर्को ठाउँमा सरौँ। 5 लाखको लागि दुर्गाको गाउँले यहाँसम्म खोज्दै आइपुग्न सक्छन्।
यदि यहीँ बस्ने हो भने मान्छे आउने मुख्य मुख्य बाटोमा धराप थाप्नुपर्छ।
अहिलेको लागि यहाँ बस्नुभन्दा पनि ठाउँ सर्नु नै उपयुक्त हुन्छ। आजै रामदाईलाई भनेर पारी डाँडामा बस्ती सारौँ।
तिमीले त रामसँग बिहे गरेर आएको 1 वर्ष मात्र भयो, मैले बिहे गरेर आएको 6 वर्ष भयो। मलाई 1000 पटक बचाउनु भयो।
होइन, यो बौलाए कि क्या हो? दुर्गा आमा हराएको भनेर लेखेको पोस्टर टाँस्दै हिँडेको छ त। मुनाको पोस्टर टाँस्नु त ठिकै हो, दुर्गा आमाको चाहिँ किन टाँसेको? दुर्गा आमा हराएकी छैनन्।
कसले भन्यो दुर्गा आमा हराएकी छैनन् भनेर? दुर्गा आमा पनि मुना जस्तै हराइसकिन्। त्यही भएर सासु आमाको खोजीको लागि पोस्टर टाँस्दै हिँडेको।
होइन, यो पागल भयो कि क्या हो? हिजोसम्म घरमै भएकी मान्छे कसरी हराउँछिन्? हामीलाई मुना हराएको सूचना टाँस्नु भनेर घरमै बसेकी थिइन् त।
त्यही घरमै बस्नु त गलत भयो नि। तिमीहरू सबैजना हिँडेपछि दुर्गा आमालाई पनि मुनालाई जस्तै कसले आएर उठाएर लगेछ। अब विश्वास लाग्दैन भने घरमै गएर हेर्नु।
यसले हामीलाई डर देखाउनको लागि यस्तो कुरा गर्दैछ। दुर्गा आमालाई उठाउने यो गाउँमा कसको आँट पुग्छ? शक्तिको सम्धिनी पो हो त।
अँ, तँ लङ्गुरलाई थाहा होला नि, विश्वास नलागे जान घरमै गएर हेर। यस्तै पारा हो भने कुन दिन तेरा बाउ छोरा पनि हराउँछौ अनि थाहा पाउँछस्। कतै तिमीहरू सबैजना मिलेर दुर्गा आमालाई मारेर त फालेनौ? मुनासँग बिहे नहुने भयो भनेर पक्का पनि तिमीहरू बाउ छोरा मिलेर दुर्गा आमालाई मारेर फालेको हुनुपर्छ। यस्तो काममा तिमीहरू बाउ छोरा निकै अगाडि छौ क्यार।
यो धेरै बोल्यो, यसको मुख फोड्नुपर्छ क्या?
अँ, फोरिस त जुखुरले मेरो मुख, अनुहार हेर्दा पनि मुख फोर्ने खालकै परेको छ। अब दुर्गा आमा र मुना भेटेनन् भने चाहिँ तिमीहरूको पुलिसले मुख फोर्छ। अब तिमीहरूमाथि फेरि एउटा मुद्दा थपिने पक्का छ। एउटा मुद्दा थपिँदाखेरि तिमीहरूलाई 6वटा मुद्दा लाग्छ। तिमीहरू सबैजनाले जेलको हावा खाने पक्का छ।
गाउँको हरेक ठाउँमा दुर्गा आमा र मुना भाउजू हराएको पोस्टर टाँसिएको छ। दुर्गा आमा पनि हराइन् रे।
यो सम्भावना नै छैन। दुर्गा आमालाई उठाउन सक्ने कसैको आँट नै पुग्दैन। पक्का पनि शक्तिले केही खेल खेलेको हुनुपर्छ।
त्यही त, दुर्गा आमालाई उठाउन सक्ने कसैको आँट नै पुग्दैन। शक्तिले मुनालाई पत्ता लगाउनको लागि यस्तो गरेको हुनुपर्छ। दुर्गा आमा हराएको खबर सुनेपछि मुना घर फर्किन्छे भनेर यस्तो गरेका होलान्।
हराउँदैमा मात्र होइन, कि त मरिछिन् भने पनि म फर्केर जान्न, कि त मरे पनि हुन्छ। आफ्नी छोरीको भावना बुझ्न नसक्ने आमा के आमा र? आफ्नो स्वार्थको लागि आफ्नो छोरीको भविष्य बिगार्न खोज्ने आमा बाँच्नुभन्दा त मरेकै बेस।
हो नि, तिनी कम्ता पापी छिन्।
यिनले हाम्रो कुरा बुझ्देको भए आज हाम्रो यो अवस्था हुने थिएन। दाईले जुन दिन त्यो घरमा नाता जोड्नु भयो त्यो दिनदेखि गाउँमा कहिले शान्ति भएन।
त्यो पापिनी त मरे पनि हुन्छ। त्यो मरी भने हामी गाउँ जान त पाउँथ्यौँ। त्यसको कारण आज यत्रो जनाले जङ्गलको बास बस्नु परेको छ।
मलाई त त्यो हराइरे भनेको सुन्दा पनि खुसी लागेको छ। त्यो मरी भने त गाउँमा गएर खसी काटेर खान हुन्थ्यो।
त्यो पापिनी के मर्थी, अझै कति सताउन बाँकी होला। हामीले त्यो हराएको कुरा विश्वास गर्नुहुन्न। यो दुर्गा र शक्तिले खेलेको खेल हुन सक्छ।
हो, पक्का पनि मुना भाउजू पत्ता लगाउनको लागि यिनीहरूले खेलेको खेल हुनुपर्छ। अब हामीलाई अप्ठ्यारो पर्न सक्छ।
अब हामी चनाखो भएर बस्नुपर्छ, न त तिनीहरू यहाँसम्म खोज्न आउन सक्छन्। अब के गर्ने रमेश?
चाहे जस्तो सुकै परिस्थिति आओस्, अब हामी कमजोर बन्नुहुन्न। पक्का पनि राम भाइ र हामीलाई कमजोर बनाउन शक्तिले खेल खेलेको हुनुपर्छ। अब हामी आत्तिनुहुन्न। आफ्नो उद्देश्य के हो त्यतातिर ध्यान दिनुपर्छ।
बुहारी in association with All Out, powered by Horlicks, Sensodyne.
त्यो रामेले भनेको कुरा सही हो रहेछ। सबै ढोकामा तालचा मारेको छ। पक्कै पनि दुर्गा आमालाई कसैले अपहरण गर्यो। फेरि यो ठाउँमा हाम्रो नयाँ दुश्मन को निस्क्यो?
त्यही त, हाम्रो पछाडि कोही न कोही लागेको हुनुपर्छ, नत्र घरमा भएको मान्छे कसरी हराउन सक्छ? हामीले थाहा नपाउने गरी कसैले खेल खेल्दैछ। हामीसँग खेल खेल्न सक्ने को हुन सक्ला?
को हुनु नि, त्यो रामे नै हो। त्यसलाई जिउँदो छोड्नु नै गलत भयो। मैले त पहिल्यै मार्दिम भनेको थिएँ, मेरो कुरा कसैले सुन्दैनन्। अब यसै गरी हामी पालै पालो हराउँछौँ। यो काम रामले नै गरेको हो।
मलाई चाहिँ रामेले दुर्गा आमालाई नियन्त्रणमा लियो जस्तो लाग्दैन। आज भोलि त्यसको चुरीफुरी घटेको छ। अब त्यसले यस्तो काम गर्न सक्दैन। पक्का पनि हाम्रो अर्को दुश्मन जन्मियो।
होइन, यो काम पक्कै रामेको हो। त्यसले अहिले मौन बसेर हामीसँग खेल खेलिरहेछ। त्यो हामीभन्दा धेरै खतरनाक मान्छे हो।
हो, त्यसको चाल बुझ्न सकिँदैन। हाम्रो लागि त्यसको मौनता भारी पर्छ।
हामीले त्यसलाई बेइज्जत गरेर छोड्नु पनि हाम्रो गल्ती भयो के। अब त्यसले एक एकजना उठाएर लगेर मार्छ।
त्यसले केही लथारपाटो लाउन सक्दैन। त्यसै पनि त्यो मरेको स्याल जस्तो भएको छ। त्यसको पाइन सकिसक्यो। त्यो जाबो घाइते बुढो बाघले शिकार गर्न सक्दैन।
त्यो बुढो बाघ होइन, घाइते बाघ हो। पहिला हमला मात्रै गर्थ्यो, अब सिधै शिकार गर्छ। सायद त्यसको पहिलो शिकार दुर्गा आमा बनिन्। अब दुर्गा आमा भेटिने सम्भावना छैन।
जे नहुनु भइहाल्यो, अब हामी कराएर बसेर काम छैन। यो कुरा तत्काल राजालाई सुनाउनु पर्छ, नत्र फेरि अर्को जना हराउन सक्छ। जाउँ, यो सबै कुरा शक्ति राजालाई भनौँ, उहाँले केही न केही उपाय निकाल्नुहुन्छ।
शक्तिजी, यी पोस्टरहरू हेर्नुहोस् त, यस्ता पोस्टर गाउँभरि छाप छाप्ती टाँसिएको छ।
मेरी सम्धिनीलाई उठाउने आँट कसले गर्यो? के यो कुरा सत्य हो?
यो कुरा सत्य हो शक्तिजी। हामीले दुर्गा आमाको घरमै गएर हेरेर आएका। घरमा चाबी लगाएको छ गाउँभरि, अनि दुर्गा आमाको घरमा पोस्टर टाँसिएको छ। दुर्गा आमा हराएको कुरा सत्य हो।
हाम्रा शत्रुहरू त सबै सकिसके त, फेरि कसले यस्तो गर्दैछ? पहिला पनि हाम्रै आँखा अगाडि मुनालाई उठाएर लगे, अहिले फेरि दुर्गा सम्धिनीलाई। पक्कै पनि हाम्रो पछाडि एउटा दरे मान्छे लागि परेको हुनुपर्छ।
यो काम अरू कसैकै होइन बा, त्यही रामेको हो। दुर्गा आमालाई त्यसैले उठाएको हुनुपर्छ। मलाई लाग्छ दुर्गा आमालाई त्यसले मारेर फालिसक्यो। त्यसलाई जीवित छोड्नु हाम्रो गल्ती भयो। अब हामी सबजना एक एक गरी मारिन्छौँ।
रामेले त्यसो गर्न सक्दैन, किनकि अहिले त्यो रामे कमजोर भएको छ। उसको साथमा कोही पनि छैन र कुनै पनि मान्छे उठाउनको लागि एक्लो व्यक्तिबाट सम्भवै छैन।
15-20 जनाले गर्ने काम रामे एक्लैले गर्न सक्छ। त्यसलाई कमजोर सम्झनुहुन्न।
त्यो मान्छेसँग तपाईँको आम्ने सामने लडाइँ भएको छैन र तपाईँलाई थाहा छैन। हामीले त्यो मान्छेसँग धेरैपल्ट भिडेका छौँ। त्यो मान्छे कमजोर छैन।
अब त्यो रामेको व्याख्या गरेर बसेर हुँदैन। के गर्ने हो हामीले सोचेर गर्नुपर्छ, नत्र फेरि हामी मध्येकै अर्को मान्छे पनि हराउन सक्छ।
हो, अब हामीले सोचेर मात्र अगाडि बढ्नुपर्छ, नत्र हामी एक एक गरी मारिन्छौँ। मलाई त लाग्छ हामीलाई मार्न कसैले सुपारी लिइसकेको हुनुपर्छ, नत्र भोलि फेरि अर्काको पालो आउँछ।
जो सुकैको पालो आओस्, मलाई मतलब छैन। जसरी भए पनि मुना मलाई चाहियो। मुना बिना म बाँच्न सक्दिनँ। खुरुक्क मुनालाई खोज्नपट्टि लागौँ, अरू हराएर मलाई केही फरक पर्दैन।
यहाँ मान्छे हराएर तनाव भएको बेलामा यो गोरुलाई मुना चाहिएको छ। भोलि कसको पालो आउने हो केही थाहा छैन। आफ्नो शत्रुलाई कसरी परास्त गर्ने भन्ने सोच्न छोडेर मुना मुना भनेर मर्न लागेको छ। होइन, तँलाई लाज लाग्दैन? शक्तिको छोरो भएर शक्ति जस्तै बलवान हुनुपर्छ, स्त्री लम्पट होइन।
आफूले माया गरेको मान्छे हराउँदा कस्तो हुन्छ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ बा। भोलि कान्छी आमा हराइन् भने महसुस गर्नुहुन्छ। मेरो कुरा किन पत्याउनुहुन्न? यो रामले नै गरेको हो। एकपल्ट सोच्नुहोस् त, मुना हराउनुभन्दा अगाडि रामले आएर के भनेर गएको थियो याद छ?
तेरै आँखा अगाडि मुनालाई लिएर जान्छु। मुनालाई लिएर गएको कुरा तैँले महसुस पनि गर्न सक्दैनस्। दम छ भने रामलाई रोकेर देखा।
भन्न त त्यसले जे भनेको थियो त्यही नै भएको छ, तर पनि मलाई त्यो मुना हराउनुमा तर दुर्गा सम्धिनी हराउनुमा त्यसको हात छ जस्तो लाग्दैन।
यो पोस्टर गाउँभरि टाँस्ने पनि त्यही हो। अब यसो गरौँ, त्यो घरमै होला, गएर एकपल्ट बुझौँ। त्यसको कुरा गराइबाट थाहा भइहाल्छ नि।
एकपटक त्यो भएको ठाउँमा जाउँ, त्यसपछि त्यसको कुरा गराई बुझौँ, अनि थाहा हुन्छ। त्यसको कुरा सुनिसकेपछि मात्रै के गर्ने निर्णय लिउँला। रामे, ए रामे, रामे उठ, हेर, तेरो र हाम्रो बीचको दुश्मनी त सकिसक्यो त। फेरि पनि तँ यो खेल किन खेल्दैछस्? किन आफ्नो काल आफै निम्त्याउँदैछस् त?
तिमी को हौ दाजु? मैले त चिनिनँ नि। यहाँ श्रुति र सिर्जना बाहेक मैले अरू कसैलाई पनि चिनिनँ। अनि कुन खेलको कुरा गरे? फुटबलको हो कि भलिबलको हो कि क्रिकेटको हो कि? मैले त केही कुरा बुझिनँ। तिमीहरू को हौ? किन यहाँ आएका?
हामी तेरो बाउ हौँ, नाटक नगर। मुना र दुर्गा आमालाई तैँले अपहरण गरेर कहाँ लगेर राखिस्? खुरुक्क भन्, नत्र मर्छस्। दुर्गा आमा खोइ?
को दुर्गा आमाको कुरा गरेको? म त आफ्नै आमालाई बाहेक अरू कसैलाई चिन्दिनँ। दुर्गा आमा भन्ने मान्छे पनि छिन् र? को हुनु नि? मलाई त यादै भएन भने। तिनी कुन गाउँकी हुन्? अनि नातामा हाम्रो के पर्छ?
यो पागल भयो, बौलायो, कसैलाई चिन्दिन भन्छ। सबजना मरेको पिर मान्दा मान्दै यसको तार खुस्के जस्तो छ।
तिमी चाहिँ को हौ बहिनी? मेरो घरमा किन आएकी? म त तिमीलाई चिन्दिनँ। खुरुक्क जुन बाटो आयौ त्यही बाटो लाग्यो।
तँ धेरै नाटक नगर है भाइ। तैँले दुर्गा आमालाई कहाँ लुकाएर राखेको छस्? खुरुक्क नभन्, नत्र तेरो ज्यान जाला।
त्यही त, पक्का पनि मुना र दुर्गा आमालाई यसैले कतै लगेर राखेको हुनुपर्छ। त्यही भएर त चुप लागेर बसेको, नत्र बौलाइसक्थ्यो। यसको नाटक देख्दा त मलाई लाग्छ यो गाउँका कोही पनि मरेका छैनन्।
अब यस्तै पारा हो भने केही समयपछि म तिमीहरू दुईवटीलाई पनि भुल्न सक्छु है। मलाई केही पनि थाहा छैन। दुर्गा आमा को हो, मुना को हो, तिमीहरू को हौ, म कसैलाई पनि चिन्दिनँ। मलाई केही थाहा छैन। ल म चाहिँ आफ्नो काममा लागेँ।
यो पागलको हावभाव देख्दा त पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ। अब के गर्ने होला त?
बुहारी in association with All Out, powered by Horlicks, Sensodyne.
चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
तपाईँहरू सबैजनालाई गाउँमा दुर्गा आमा हराएको कुरा त थाहा छँदैछ। दुर्गा आमा हराउँदाखेरि हामीलाई फाइदा र घाटा दुवै छ। फाइदा भनेको अब शक्ति कमजोर हुन्छ। शक्ति कमजोर भयो भने हामीलाई त्यसलाई जित्नलाई सजिलो हुन्छ। घाटा भनेको चाहिँ अब शक्तिको टोली दुर्गा आमालाई खोज्दै यहाँसम्म आउन सक्छ।
दुर्गा आमा हराउनुमा तपाईँकै हात छ कि क्या हो राम? कतै दुर्गा आमालाई तपाईँले नै नियन्त्रणमा लिएर राख्नु भएको त छैन? मलाई त तपाईँमाथि नै शङ्का लागेको छ। दुर्गा आमालाई उठाउन सक्ने तपाईँ बाहेक अरू को होला र राम?
मलाई पनि यो काम राम भाइकै हो जस्तो लागेको छ। यदि हो भने हामीसँग कुरा नलुकाऊ है भाइ।
त्यही त, कुरा लुकाउनु पर्दैन बुढो। यदि हो भने हो भन्नु, हामी कोहीबाट यो कुरा बाहिर जाँदैन। अहिले सबैजना गाउँले तपाईँको साथमा छन्।
दाइले हो भन्नै पर्दैन नि। दुर्गा आमालाई अपहरण गर्न सक्ने रामदाई बाहेक अरू कसको आँट पुग्छ र? रामदाई भनेको रामदाई हो नि।
कि त रामले उठाएको हुनुपर्छ कि त शक्तिले खेल खेल्दैछ। यो कुरामा कुनै शङ्कै छैन।
शक्तिलाई कमजोर बनाउनलाई रामदाईले दुर्गा आमालाई अपहरण गरेको हुनुपर्छ।
दुर्गा आमालाई मैले अपहरण गरेको छैन। दुर्गा आमालाई अपहरण गरेर हामीलाई केही फाइदै छैन, किन अपहरण गर्नु? अब धेरै दुश्मन भएको मान्छे कुन चाहिँले आएर उठाएर लग्यो होला। तर दुर्गा आमा अपहरणमा परेको कुरा चाहिँ सत्य हो।
शक्तिले पनि होइन, तपाईँले पनि होइन भनेपछि कसले यस्तो गर्यो होला त?
सात गाउँलाई रुवाएर बसेको थिइन्, कोही आएर उठाएर लग्यो होला। त्यसलाई त मारेर फाल्दै हुन्थ्यो।
त्यो पापिनीलाई ठिक्क पर्यो, दुनियाँलाई रुवाएको पाप लाग्यो। त्यो मरिरे भनेको सुन्न पाए यो मनलाई आनन्द हुन्थ्यो। जसले अपहरण गरेको भए पनि ठिक गरे, मलाई त खुसी लागेको छ।
राम, जे भए पनि दुर्गा आमा हाम्रो नातेदार मान्छे हो। अहिलेसम्म तपाईँको सासू हो। सासू भनेको आमा सरको मान्छे हो। यदि तपाईँले उहाँलाई केही गर्नुभएको छैन र शक्तिले पनि खेल खेलेको होइन भने पक्का पनि अरू नै कसैले केही गरेको हुनुपर्छ। उहाँ केही अप्ठ्यारोमा परे जस्तो लाग्यो। उहाँको पनि आफ्नो कोही छैन। तपाईँले उहाँलाई साथ दिनुपर्छ। ज्वाइँ भनेको छोरा सरको मान्छे हो। आमालाई अप्ठ्यारो पर्दा साथ दिनु छोराको धर्म हो राम। हाम्रो व्यक्तिगत दुश्मनीलाई भुलेर तपाईँले आफ्नो धर्म निभाउनुपर्छ। भोलिबाट नै दुर्गा आमालाई खोज्नपट्टि लाग्नुहोस्।
यो बेला दुर्गा आमालाई खोजेर बस्ने बेला होइन। दुर्गा आमालाई खोज्नुको सट्टा जति सक्दो छिटो शक्तिलाई हराएर यहाँबाट खेदाएर हामी गाउँ फर्किने बेला हो। जस्तो सुकै परिस्थिति आइपरे पनि हामी हाम्रो लक्ष्यबाट एक कदम पनि पछि हट्ने छैनौँ। हाम्रो लक्ष्य भनेको शक्तिलाई यहाँबाट हराएर पठाउनु हो। अब यहाँ कोही पनि आफ्नो लक्ष्यबाट पछि हट्ने छैन।
गाउँमा 9-9 जना मान्छे मरेका छन्। पुरै गाउँ मसान घाट जस्तै सुनसान बनेको छ। गाउँबाट मुना हराएकी छ, दुर्गा आमा हराएकी छिन्। तैपनि त्यो रामे रत्तीभर पनि आत्तिएको छैन। यसरी बसेको छ कि गाउँमा केही भएकै छैन। यसको मतलब त्यो रामेले मौन बसेर हामीसँग खतरनाक खेल खेल्दैछ।
मैले भनेकै त्यही हो, मेरो कुरा कसैले सुन्दैनन्। बल्ल भने तपाईँको घैँटोमा घाम लाग्यो जस्तो लाग्यो। यो सब खेल रामको हो। त्यो त्यसै मौन बस्ने मान्छे होइन। त्यसलाई जिउँदो छोड्नु नै हाम्रो ठुलो गल्ती भयो।
खोइ मलाई चाहिँ यो रामेको खेल हो भनेर अझै पनि विश्वास लागेको छैन। कतै रामे आफू मौन बसेर अरूलाई नै प्रयोग गरिरहेको त छैन?
त्यसरी प्रयोग गर्नलाई त्योसँग साथमा अरू मान्छे हुनु परेन? त्यसका सबै मान्छे जलेर खरानी भइसके त।
होइन, यो रामकै खेल हो। त्यसले नाटक गर्न लाग्यो। यसको मतलब त्यो हामी भन्दा भित्रभित्रै दह्रो हुँदै गएको हुनुपर्छ। त्यो हामीले सोचेको भन्दा फरक खालको मान्छे छ।
बा, अहिले नै गएर रामेलाई मार्नुपर्छ। तपाईँ आदेश दिनुहोस्, हामी गएर त्यसलाई मारेर आउँछौँ।
मारिस त नाथे स्त्री लम्पटले। यो बेला फेरि त न्यु खोज्न गइस् भने तँलाई उल्टो मारेर फालिदिन्छ त्यो रामेले। यो बेलामा आवेगमा आएर होइन, सोचेर अगाडि बढ्नुपर्छ। यदि साँच्चै नै यो खेलमा रामेको हात रहेछ भने ऊ भित्रभित्रै हामीभन्दा धेरै नै शक्तिशाली भइसकेको छ।
उसो भए के गर्ने त राजा? हामी आज नै यहाँबाट भागौँ।
यो शक्तिले हारेर भाग्न जानेको छैन, कुनै हालतमा पनि जितेर देखाउनु पर्छ। अब यसो गरौँ, आजबाटै त्यो रामेको हरेक गतिविधिलाई नजिकबाट निहालौँ, त्यसको पछि लागौँ। त्यसो गर्दा एक दुई दिनमा त सबै कुरा पत्ता लाग्छ। अब दिमागको खेल खेल्नुपर्छ। अब आजबाटै श्रुति, सिर्जना र चम्पाले त्यो रामेको हरेक गतिविधिलाई नजिकबाट निहाल्ने। र अर्को कुरा, चम्पा पनि आजबाटै श्रुति र सिर्जनासँग रामेकै घरमा गएर बस्ने। कुरा बुझ्यौ? ल, अब अहिलेलाई तिमीहरू तीनवटी जाऊ। यदि यो खेल तैँले नै खेलेको हो भन्ने कुरा पुष्टि भयो भने त मेरो हातबाट मरिस रामे।
मरिस् त मेरो हातबाट।
सुशीला, तँ तत्काल तराई जानुपर्ने भयो। काकी बिरामी भएर अस्पतालमा आइसियुमा भर्ना गरेर राखेको छ अरे। तत्काल पठाइदिनु भनेर खबर आएको छ।
ला हो र राम, काकीलाई के भएछ त? अब यस्तो अवस्थामा सुशीला नानीलाई तराई कसरी पठाउनु?
निकै साह्रो भएको भए मात्रै पठाउँ भाइ, न त बर्बाद हुन्छ। कस्तो अप्ठ्यारो पर्यो, अब के गर्ने होला त?
सुशीला नानी यहाँबाट जाँदा कसैले देख्यो भने हामी सबैजना जीवितै भएको कुरा पत्ता लाग्न सक्छ।
त्यसको लागि चिन्ता मान्नु पर्दैन, मैले सबै व्यवस्था मिलाइसकेको छु। अब म सुशीलालाई यतैबाट जङ्गलको बाटो हुँदै सदरमुकाम पुर्याउँछु अनि आजै गाडी चढाएर तराई पठाइदिन्छु।
जानै पर्ने हो र दाई? यस्तो अवस्थामा कसरी जानु? आमालाई के भएको रहेछ?
त्यो त मलाई थाहा छैन, बिरामी छ तत्काल पठाइदिनु भनेर खबर आएको छ। काकीलाई निकै गाह्रो पर्यो जस्तो छ। तँ जा, 10-15 दिनपछि आउनु। जा, भित्र गएर लुगा फेरेर आइज।
भाउजू, म गएँ। सबैजना आफ्नो ख्याल गर्नु। शक्तिले के गर्ला?
आइज, ढिला हुन्छ फेरि। ल, म सुशीलालाई पुर्याएर आउँछु।
रमिला, अब त गाउँमा कहिले फर्किने हो? गाउँ नै नौलो पो लाग्न थाल्यो। जङ्गलमा बसेको भएर होला घर नै जङ्गल जस्तो लाग्न थाल्यो।
त्यही त भन्या, मलाई त दिक्क लागिसक्यो। कहिले घर फर्किन पाइएला र आनन्द होला।
अहिले तत्काल गाउँमा फर्किएला जस्तो छैन, अझै 1-2 महिना जङ्गलकै बसाइ हुने भयो। श्रुति र सृजना आउँदैछन् भाइ, यिनीहरूले के के सोध्न सक्छन्, बोल्नु हुन्न है।
ल, घरमा मात्र माग्न आएका होलान् भन्ठानेको त यी आइआइया टोली त धारामा पनि पो पानी थाप्न आएका रहेछन्। ओइ जङ्गली हो, तिमीहरू कता बस्छौ? किन नबोलेका? कतिजना छौ भने क्या?
तिमीहरू पानी थाप्न कहाँबाट आएका? कुन ठाउँबाट बसे सर यहाँ आयौ? होइन, यी लाटा छन् कि क्या हो? बोल्दैनन् त।
अब यिनीहरूले बोल्ने भनेको त्यही आइआइया मात्र होला, के बोल्थे?
फेरि यिनीहरूले बोले भने पनि हामी बुझ्ने होइन। अनि साँच्चै बस्न चाहिँ यिनीहरू कहाँ बस्छन् होला? यी जङ्गलीहरू हाम्रो जङ्गलमा कहाँबाट आएका रहेछन्? हाम्रो गाउँले जलेर मरेपछि यी जङ्गली आएका हुन् भनेपछि पक्कै पनि यहाँ केही न केही रहस्य लुकेको छ है बहिनी।
मलाई पनि त्यस्तै लाग्छ। गाउँले मरेको 2-3 दिनमा यस्ता मान्छे देखिएका हुन्, नत्र योभन्दा पहिला कहिले देखेको थिएन।
कतै यिनीहरूले मुनालाई लुकाएर राखेका त छैनन्? मलाई त शङ्का लागेको छ है, एकपल्ट बुझ्नुपर्छ जस्तो छ। यिनीहरू यो धारामा पानी लिन आउँछन् भनेपछि यतै कतै नजिकै बसेको हुनुपर्छ। आजैबाट यो कुरो बुझ्नपट्टि लागौँ। यदि यिनीहरूले मुनालाई लुकाएर राखेको रहेछन् भने हामीले पत्ता लगायौँ भने हामी त मालामाल हुन्छौँ। यहाँ 5 लाखको कुरो पो छ त।
त्यही त है, साँच्चै मुना भेटी भने त हाम्रो भाग्य चम्किने रहेछ त। अब हामीले मुनालाई खोज्नपट्टि ध्यान दिनुपर्छ। 5 लाख अरूको हातमा पर्न दिन हुन्न दिदी, खोजी कार्यमा लागौँ। कतै भगवान्ले 5 लाख खाओ भनेर यी जङ्गली मान्छेसँग हाम्रो भेट गराएका त होइनन्? खोजी कार्यमा लागौँ।
अब आउँछ मजा। तैँले ठिक भनिस् बहिनी। 5 लाख हाम्रो हातमा, मुना बिक्कीको साथमा, अनि भएनौ त मालामाल। आजैबाट खोजी कार्य तीव्र पार्नुपर्छ। हेर त, यी जङ्गलीहरू त यहाँ पो आएर बसेका रहेछन्। झिलिमिली पनि छ, आगो पनि बलिरहेछ, तर सुनसान छ है। के एकपल्ट गएर हेरेर आउने हो त?
जाउँ दिदी जाउँ, कतै यिनीहरूले मुनालाई ल्याएर राखेका रहेछन् भने भेटी पो हाल्छ कि। एकपल्ट त्यहीँ गएर हेरौँ।
नमस्कार, आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेको कमेन्टको तल गएर दिन पनि सक्नुहुन्छ। आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ। अब आउने भाग झनै बबाल बन्नेछ, हेर्न नबिर्सिनु होला। हस् त।